बीमा समितिले हालसम्म 8,47,000 नेपालीको कोरोना बीमा भएको बताएको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा लेख जारी भएको 4 महिनामा 8,47,000 नेपाली नागरिकको कोरोना बीमा भएको बताउनुभयो। त्यसबापत अहिलेसम्म 47 करोड रुपियाँ बीमा प्रिमियम सङ्कलन भएको पनि जानकारी दिनुभयो। बीमा समितिले वैशाख 4 गतेदेखि कोरोना भाइरस कोभिड-19 बीमा लेख जारी गरेको थियो, जसमा सबै निर्जीवन बीमा कम्पनीको बीमा पुल मार्फत बीमा लेख जारी गर्ने व्यवस्था भएको थियो। समितिले दुई श्रेणीको बीमाङ्कन रकम कायम गरी बीमा लेख जारी गरेको थियो, जसमध्ये 1000 रुपियाँ बीमा शुल्क कायम भएको 1 लाख बीमाङ्कन र 500 रुपियाँ कायम गरिएको 50,000 रुपियाँको बीमाङ्कन रकम रहेको थियो, जसमा परिवारको बीमा गर्दा 50% छुट दिई 1 लाखका लागि 600 रुपियाँ र 50,000का लागि 300 रुपियाँ बीमा शुल्क कायम गरिएको थियो। त्यसमा पनि सरकारले 50% अनुदान दिँदा अहिले 1 लाख रुपियाँको बीमा 300 रुपियाँ र 50,000 रुपियाँको बीमा 150 रुपियाँ हुन्छ। सरकारले अनुदान दिन थालेसँगै 50,000 रुपियाँ बीमाङ्कन रहेको बीमा लेख बिक्री नभई 1 लाख रुपियाँ बीमाङ्कन भएको बीमा लेख मात्रै बिक्री भएको समितिका अध्यक्ष चापागाईले बताउनुभयो।
हामीलाई प्राप्त तथ्याङ्क अनुसार चाहिँ अस्ति शुक्रबारसम्मको तथ्याङ्क अनुसार 8,47,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरोना बिमा गर्नुभएको छ र त्यो बार मार्फत चाहिँ हामीसँग करिब करिब 47 करोड प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचमा दाबी पनि त्यत्तिकै छ र हाम्रो दाबी चाहिँ 95 जनाले दाबी क्लेम गरेर लिएर गइसक्नु भएको छ भने लगभग 250 जना जतिको चाहिँ दाबी परेको छ र त्यो चाहिँ यो निषेधाज्ञा विविध कारणले गर्दाखेरि चाहिँ त्यो फरफरक हुन बाँकी छ। भनेपछि लगभग 300 जना जतिको चाहिँ दाबी पनि आइसकेको छ।
अहिलेको कोरोना बीमा लेख एकपटकका लागि मात्रै भएको पनि अध्यक्ष चापागाईले स्पष्ट पार्नुभएको छ। एकपटक दाबी भुक्तानी भएका व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बीमा गर्न सक्ने व्यवस्था अहिले नरहेको उहाँले बताउनुभयो। तर त्यस्ता व्यक्तिबाट बीमा लेखको माग हुन आएमा सञ्चालक समितिको बैठक बसेर मापदण्डमा परिमार्जन गरी बीमा गर्न दिने व्यवस्था गर्न सकिने पनि उहाँले बताउनुभयो।
अहिलेको नियममा चाहिँ एकपटकलाई लागू गरेको हो यो। अब भोलि बिहान चाहिँ सङ्क्रमणबाट मुक्त भएका मान्छेहरूको पनि डिमान्ड आएछ भने हामी ठिक छ, हाम्रो सञ्चालक समितिमा छलफल गरौँला र हाम्रो मापदण्डमा कहाँ सुधार गर्नुपर्छ गरौँला। तर के हो भन्दाखेरि चाहिँ एकपल्ट लाएर सन्चो भइसकेकोलाई चाहिँ त्यति फेरि दोहोरिएर आउने चान्स धेरै कम भएको हुनाले त्यति धेरै डिमान्ड पनि अहिलेसम्म आएको मलाई चाहिँ थाहा छैन। बिमा कम्पनीलाई चाहिँ अब दायित्व सिर्जना हुँदैन, किनभने हामीले पहिलो बिमा प्रिमियम कलेक्सन 1 अर्बभित्र भयो भने त्यही बिमा प्रिमियमबाट चाहिँ दाबी दिने नियम थियो। अब 1 अर्ब चान्चुन चाहिँ राष्ट्र सेवा कर्मचारीको हाल्दाखेरि 1 अर्ब हुने भइसक्यो। भनिसकेपछि हाम्रो बिमा कम्पनीको दायित्व सिर्जनै हुँदैन। 1 अर्बसम्म प्रिमियमले पुग्छ त भने 10,000 जनालाई चाहिँ भनिसकेपछि त्योभन्दा माथि चाहिँ जो आउँछ त्यसलाई चाहिँ हाम्रो पुनर्बिमा कम्पनीले बेहोर्छ। त्यसपछि बिमा समिति र 3.5 अर्बभन्दा माथि दाबी पऱ्यो भने नेपाल सरकार छ। त्यसकारण चाहिँ बिमा कम्पनीलाई त यसबाट कुनै दायित्व नै सिर्जना नहुने भएपछि ढुक्कका साथ काम गर्छन् र अहिले चाहिँ निषेधाज्ञाको कारणले गर्दाखेरि चाहिँ काममा केही बाधा सिर्जना भएको हुनसक्छ, तर बिमा कम्पनीले दायित्व बढी भएर चाहिँ नगरेको चाहिँ होइन।
अहिलेको व्यवस्था अनुसार बीमा कम्पनीलाई कोरोना बीमाको कुनै पनि दायित्व नपर्ने पनि अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले बीमा कम्पनीले 1 अर्ब रुपियाँसम्म दायित्व लिनुपर्नेमा अहिले नेपाल सरकारले सबै कर्मचारीको बीमा गर्दा 1 अर्ब प्रिमियम पुग्ने भएकाले बीमा कम्पनीहरूमाथि कुनै दायित्व नपर्ने उहाँले बताउनुभयो। 1 अर्बभन्दा माथि 3.5 अर्बसम्म पुनर्बिमा कम्पनी र बीमा समितिले बिहोर्नु पर्ने उहाँले बताउनुभयो। 3.5 अर्बभन्दा माथिको बीमा दाबी भुक्तानी भने नेपाल सरकारले गर्नेछ।